नमस्ते। आज हामी नेप्से चार्टमा हेर्दा देखिने एउटै क्यान्डलले बजारको पुरै कथा कसरी भन्छ भनेर बुझ्ने कोसिस गर्नेछौँ। ल आउनुहोस्, यी क्यान्डलभित्र लुकेका संकेतहरूलाई बुझौँ न त। ल सुरु गरौँ एउटा एकदमै आधारभूत तर महत्त्वपूर्ण प्रश्नबाट। के चार्टमा देखिने त्यो एउटा सानो क्यान्डलले साँच्चै बजारको भविष्य बताउन सक्छ त? के होला यसको जवाफ? आउनुहोस् खोजौँ। अब हेर्नुहोस्, यो कुनै ज्योतिषले हेर्ने चिना जस्तो त होइन जसले ठ्याक्कै भविष्य बताइदियोस्, तर हरेक क्यान्डलले हामीलाई एउटा कथा चाहिँ सुनाउँछ। त्यो दिनभरि बजारमा खरिदकर्ता र बिक्रीकर्ता बीच कस्तो घम्साघम्सी चल्यो भन्ने कुराको कथा। आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी एउटा क्यान्डलको कथाबाट सुरु गर्छौं, सम्भावित रिभर्सल र बजारको अनिश्चितताको संकेत बुझ्छौं, अनि सन्दर्भ किन महत्त्वपूर्ण छ भनेर हेर्दै अन्त्यमा नेप्से चार्ट कसरी पढ्ने भनेर सिक्नेछौं। ल पहिलो खण्डमा प्रवेश गरौँ। हेर्नुहोस्, कुनै पनि प्याटर्न चिन्नु अघि एउटा कुरा के बुझ्नुपर्छ भने हरेक क्यान्डल भनेको त्यो दिनको बजारमा लगानीकर्ताको दिमागमा के चलिरहेको थियो भन्ने कुराको एउटा ऐना हो। अब आउँछ रमाइलो कुरा। दोस्रो खण्डमा हामी यस्ता दुई शक्तिशाली प्याटर्नबारे कुरा गर्नेछौँ जसले बजारको चलिरहेको दिशा नै बदल्न सक्ने संकेत दिन्छन्। हो, हामी कुरा गर्दैछौँ ह्यामर र सुटिङ स्टारको। यो हो ह्यामर। यसको बनावट हेर्नुहोस् त। त्यो लामो तल्लो पुच्छर जसलाई हामी विक भन्छौँ, त्यसले के भन्छ भने दिनभरि बिक्रीकर्ताले बजारलाई तल, एकदमै तल घिसारे, तर दिनको अन्त्यतिर खरिदकर्ताहरू यति शक्तिशाली भएर आए कि उनीहरूले मूल्यलाई तानेर फेरि माथि पुर्याएरै छोडे। ल अब सिद्धान्त मात्रै होइन, वास्तविक नेप्से चार्टमै हेरौँ न। यहाँ हेर्नुहोस्, बजार लगातार घटिरहेको थियो होइन, अनि ठिक पिदमा एउटा ह्यामर बन्यो। त्यसपछि के भयो? बजारले माथिको बाटो समात्यो। यो भनेको खरिदकर्ताले अब योभन्दा तलको मूल्य हामीलाई मन्जुर छैन भनेर दिएको एउटा बलियो संकेत हो। अब ह्यामरको ठिक उल्टो कथा सुनाउने अर्को पात्रलाई भेटौँ, सुटिङ स्टार। यी दुई ऐनामा हेर्दा देखिने प्रतिबिम्ब जस्तै हुन्। ह्यामरले बजार माथि जान्छ भन्छ भने सुटिङ स्टारले चाहिँ अब होसियार, बजार तल झर्न सक्छ भनेर चेतावनी दिन्छ। सुटिङ स्टारको कथा कस्तो हुन्छ भने दिनभरि खरिदकर्ताले बजारलाई माथि, एकदमै माथि उचाल्न खोजे। त्यो लामो माथिल्लो विकले त्यही देखाउँछ। तर माथि पुगेपछि बिक्रीकर्ताको यस्तो चाप बढ्यो कि उनीहरूले मूल्यलाई फेरि तलै घिसारेर बन्द गराइदिए। फेरि नेप्सेकै चार्टमा हेरौँ, बजार बढ्दै बढ्दै गइरहेको थियो अनि ठिक टुप्पोमा एउटा सुटिङ स्टार देखियो। यसले के सङ्केत गर्यो? हो, अब यो तेजीको यात्रामा ब्रेक लाग्न सक्छ, किनभने बिक्रीकर्ताहरूले योभन्दा माथिको मूल्य हामीलाई स्वीकार्य छैन भनेर देखाइदिए। ल अब तेस्रो खण्ड। बजार सधैँ माथि वा तल मात्रै जाँदैन, कहिलेकाहीँ यो आफै अलमलमा पर्छ, कता जाने के गर्ने भनेर। हो, अब हामी त्यस्तै अनिश्चितता वा इन्डिसिजनको संकेत दिने दुईवटा क्यान्डल, डोजी र स्पिनिङ टपबारे बुझ्नेछौँ। क्यान्डलस्टिक चार्टिङका गुरु स्टिभ निसनले के भन्नुहुन्छ भने डोजीहरू एकदमै शक्तिशाली हुन्छन्, तर तब मात्र जब तिनले दिने अनिश्चितताको सन्देश बुझिन्छ। वास्तवमा बजारको अनिश्चिततालाई बुझ्नु भनेको आउन सक्ने सम्भावित मोडलाई चिन्नु हो। यो तालिकाले डोजी र स्पिनिङ टप बीचको फरकलाई छर्लङ्ग पार्छ। डोजीमा हेर्नुहोस् त, शरीर नै हुँदैन जस्तो छ, मतलब जहाँबाट बजार खोल्यो त्यहीँ बन्द भयो, पूर्ण बराबरी। अर्कोतिर स्पिनिङ टपमा सानो शरीर हुन्छ, जसको मतलब लडाईँ त घमासान भयो, तर अन्त्यमा कसैले पनि जित्न सकेन।
ल फेरि नेप्सेकै चार्ट हेरौँ। बजार मजाले माथि गइरहेको थियो होइन, तर बीचमा एउटा डोजी बन्यो। यसको अर्थ के भयो? खरिदकर्ता र बिक्रीकर्ताको शक्ति ठ्याक्कै बराबर भयो। यसले एउटा चेतावनी दियो, होस गर, अब यो ट्रेन्डको दम सकिँदैछ कि।
अनि यहाँ हेर्नुहोस्, यो स्पिनिङ टप, यसले बजारमा कति धेरै अनिश्चितता छ भन्ने देखाउँछ। खरिदकर्ताले माथि तान्न खोजे, बिक्रीकर्ताले तल झार्न। दिनभरि घम्साघम्सी चल्यो, तर अन्त्यमा कसैले पनि जित्न सकेनन्। अब हामी सायद आजको सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौँ, बजारको सन्दर्भ अथवा कन्टेक्स्ट। एउटा कुरा के याद राखौँ भने कुनै प्याटर्न चिन्नु मात्रै ठूलो कुरा होइन, त्यो प्याटर्न चार्टको कुन ठाउँमा बनेको छ त्यसले नै त्यसको वास्तविक अर्थ र शक्ति निर्धारण गर्छ। त्यसैले कुनै पनि प्याटर्न देख्ने बित्तिकै हामफाल्नु अघि यो तीन चरणको जाँच सधैँ गरौँ। 1. पहिलेको ट्रेन्ड कस्तो छ त्यो हेरौँ।
2, क्यान्डलको प्याटर्न चिनौँ र 3, अर्को क्यान्डलले त्यसलाई पुष्टि गर्छ कि गर्दैन भनेर पर्खौँ। यसो गर्दा गलत सङ्केतबाट धेरै हदसम्म बच्न सकिन्छ। ल, एउटा सानो टेस्ट गरौँ न त। यो नेप्से चार्ट हेर्नुहोस्। बजार कुनै ट्रेन्डमा छैन, यताउता घुमिरहेको छ, जसलाई साइडवेज भनिन्छ। यस्तो बेलामा एउटा राम्रो ह्यामर देखियो। के यो बलियो खरिद सङ्केत हो त? के लाग्छ? जवाफ हो, खासै होइन। किन? किनभने ह्यामर भनेको रिभर्सल प्याटर्न हो। यसले घटिरहेको ट्रेन्डलाई उल्टाउने सङ्केत दिन्छ। तर यहाँ त उल्टाउनको लागि कुनै घट्दो ट्रेन्ड नै छैन। त्यसैले यो ह्यामरले आफ्नो लगभग सबै शक्ति गुमाउँछ। हो, फेरि त्यही कुरा आयो, सन्दर्भ नै सबै थोक। ल, अब आज सिकेका सबै कुरालाई समेटेर अन्तिम खण्डमा जाउँ। हामी एउटा सारांश बनाउनेछौँ ताकि भोलिदेखि नेप्से चार्ट हेर्दा यी कुराहरू दिमागमा तुरन्तै आओस्। एकदमै छोटकरीमा भन्दा ह्यामर भनेको बुलिस रिजेक्सन हो, मतलब तल्लो मूल्यलाई अस्वीकार गरियो। सुटिङ स्टार भनेको बेरिस रिजेक्सन, माथिल्लो मूल्यलाई अस्वीकार गरियो। डोजी भनेको पूर्ण बराबरीको अवस्था अनि स्पिनिङ टप भनेको घमासान लडाई तर बिना कुनै नतिजा। त्यसो भए अब जब यी सिङ्गल क्यान्डलहरूको भाषा बुझ्न सकिन्छ, भोलिको नेप्से चार्टले कुन कथा सुनाउला? एउटा कुरा याद राखौँ, हाम्रो लक्ष्य भविष्यवाणी गर्नु होइन। हाम्रो लक्ष्य त बजारले हरेक दिन हरेक क्यान्डल मार्फत के कथा भनिरहेको छ त्यसलाई ध्यान दिएर सुन्नु र बुझ्नु हो।